तल्लो भाग छ नि, यसलाई आसन बोर्ड भनिन्छ। यसलाई चाहिँ बच्चा कक्ष भनिन्छ। यहाँ बच्चा हुर्किने हुनाले यसलाई बच्चा कक्ष भनिन्छ। भने यो माथिकोलाई चाहिँ यसलाई मह कक्ष भनिन्छ। यो मह हाल्ने हुनाले जति पनि म चाहिँ फर्निचरको काम गरिरहेको छु, मैले त दराज, कुर्सी, टेबल, सोफा सेट सबै बनाउँछु भन्ने हुन्छ नि त, तर तिनीहरूले यो बनाउन सक्दैनन् के। आधार चाका भनेको तपाईँहरूले यो देख्नुभयो नि, हो यो यसलाई आधार चाका भन्छ। यो सबै मौरीको कोठा हो, मह भर्ने बच्चा बनाउने चाहिँ कोठा हो। यो हामीले अब सबैभन्दा तल चाहिँ के हुन्छ भने यो तल्लो भागलाई यहाँनिर तपाईँहरूले देख्नुभयो नि, यो तल्लो भाग छ नि, यसलाई आसन बोर्ड भनिन्छ। आसन भनेको सबभन्दा भुइँ होइन, बोर्ड भनेको त्यो बोर्ड पाता भयो भनौँ न, त्यो चाहिँ लगाएको फ्रेम भयो। यो चाहिँ यहाँ उहाँ फिक्स गर्नुभएको रहेछ, तर फिक्स होइन, यसलाई चाहिँ यो फोल्डिङ पनि गराएका हुन्छन् कसैले, कसैले फिक्स पनि गराएको हुन्छन् होइन। ठोक्ने एकैचोटि पनि हुन्छ, अर्को खोल्न मिल्ने पनि हुन्छ। तर यो चाहिँ राख्दाखेरि यस्तो खाँचा चाहिँ डबल चाहिँ 1 इन्ची जति डबल खाँचा बनाएर राख्नुपर्ने हुन्छ। तपाईँले यो जोड्नु मात्रै भएको छ होइन, जोड्ने मात्रै काम हो, तर खाँचा काटेर चाहिँ बनाउनु पर्ने हुन्छ। यो फाट्यो भने पनि त्यहाँ चाहिँ मौरी भाग्न नपाओस् भने, अहिले त यो फाट्यो भने त यस्तो भयो भने त मौरी भाग्छ नि त्यहाँबाट, त्यो भएर चाहिँ हुनु पऱ्यो। अब भनेपछि यो सबभन्दा तललाई यसलाई आसन बोर्ड भनिन्छ, यसलाई चाहिँ बच्चा कक्ष भनिन्छ। यहाँ बच्चा हुर्किने हुनाले यसलाई बच्चा कक्ष भनिन्छ। भने यो माथिकोलाई चाहिँ यसलाई मह कक्ष भनिन्छ। यो मह हाल्ने हुनाले यो भागलाई मह कक्ष भनिन्छ। अब यहाँ एउटै खालको यो भएको भए हुन्थ्यो, यो फरक रहेछ होइन, यति फरक रहेछ, यो मिलेन होइन,
ठिकै छ नि त, यो त बुझिहाल्छ।
अलिकति। अब यसलाई चाहिँ अब एउटै स्ट्यान्डर्डमा भएको भए मिल्थ्यो।
बुझ्छ अब।
अब बनाउँदै जाँदाखेरि कुनै अलि लामो काट्यो, कुनै छोटो काट्यो, त्यही भएर गाउँघरकाले मैले त बनाउँछु घार त एकदम, मलाई त जति पनि म चाहिँ फर्निचरको काम गरिरहेको छु, मैले त दराज, कुर्सी, टेबल, सोफा सेट सबै बनाउँछु भन्ने हुन्छ नि त, तर तिनीहरूले यो बनाउन सक्दैनन् के,
मैले पनि यसो बुझ्छु त हो।
साना साना हुन्छ है।
चाहिन्छ कि हामीलाई
यसको चाहिँ स्पेसल तालिमै चाहिन्छ। भनेपछि यो सबभन्दा तलको आसन बोर्ड सम्झिनु है, यसलाई बच्चा कक्ष, यसलाई मह कक्ष, यसलाई चाहिँ इन कभर, र योभन्दा माथि चाहिँ जुन बाहिर लगाएको छ त्यसलाई चाहिँ बाहिरी ढक्कन, आउट कभर भनिने रहेछ। बुझ्नुभयो के के भनिने रहेछ? ल भन्नु त, सबभन्दा तलकोलाई के भनिन्छ? आसन बोर्ड। त्योभन्दा माथि के हुन्छ?
बच्चा कक्षा।
बच्चा पार्ने हुन्छ, बच्चा कक्ष।
अनि यसलाई
त्योभन्दा माथिकोलाई यसलाई चाहिँ के भनिन्छ?
म कक्ष।
यो मह कक्ष, यसमा मह मात्रै पार्ने भने मह कक्ष। र यसलाई चाहिँ माथिको यो माथिलाई के भन्छ? यसलाई ढक्कन त भन्छ। कुन ढक्कन हो यो? यो भित्री ढक्कन, यसलाई इन कभर अथवा भित्री ढक्कन, सानो ढक्कन, भित्री ढक्कन भनिन्छ होइन। अनि यसपछि अर्को यो हुन्छ, यसलाई चाहिँ बाहिरी ढक्कन भनिन्छ। यो चाहिँ यसरी बाहिर लाग्ने बाहिरी ढक्कन। भनेपछि अब यो बल्ल एक सेट भयो,
ए एउटामा यति हुन्छ।
एउटा घार भयो, एउटा घार यति आउँछ।
एउटा घार आउँदा यति आउनुपर्छ, दुईटा दुई तलासहित आउनु पर्यो एक घार आउँदाखेरि। तपाईँहरू जस्तै मौरी लिएर आउँदाखेरि यो माथिको भाग चाहिँ तपाईँहरूलाई छुट्टै दिन्छ, तर मौरी चाहिँ तल राखेर ल्याएको हुन्छ, तल चाहिँ यहाँ बनाएर लिएर आएको हुन्छ है,
यो चाहिँ खाली, तल चाहिँ मौरी हुन्छ।
तल मौरी लिएर आएको हुन्छ, यो खाली नै पठाइदिन्छ होइन।
म भएर पनि दिने
अब त्यो हुन्छ होइन। सबैले बुझ्नुभयो नि? न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ जमिन भनेको। माथि चाहिँ अरू चाहिँ तातो हुन्छ अथवा जाडोमा बढी जाडो हुन्छ भने जमिन चाहिँ ठ्याक्कै त्यसको उल्टो हुन्छ। जाडोमा चाहिँ जमिन भनेको न्यानो हुन्छ, भनेपछि गर्मीमा चाहिँ पनि भुइँ चाहिँ शीतल हुन्छ, माथि चाहिँ तपाईँको छतहरू यस्तो चाहिँ ताते हुन्छ होइन।
तातेर आउँछ।
त्यसले गर्दाखेरि सकेसम्म जमिनमै आँगनमै तपाईँहरूले चाहिँ रेखदेख गर्ने ठाउँमा, खोलेर हेर्न मिल्ने ठाउँमा, अरिङ्गाल आयो भने नजिकै मार्न चाहिँ आफूले हेर्ने ठाउँमा, सजिलो ठाउँमा राख्नु होला।
सजिलो भयो।
भएसम्म ओतमा राख्ने, ठाउँ पुग्छ भने ओतमा राख्ने, ठाउँ पुग्दैन भने यस्तै बाहिर चाहिँ राखे पनि हुन्छ, त्यसलाई माथि चाहिँ टिन लगाइदिने। मौरीको आधार चाका भन्छन्। आधार चाका भनेको तपाईँले यो देख्नुभयो नि, हो यो यसलाई आधार चाका भन्छ। यो आधार चाका कसरी बनाउने, कसरी फिट गर्ने भन्ने विषयमा सिकाउँछु है।
तपाईँहरूलाई आधार चाका भनेको यो मौरीलाई के हो भने हामीले जस्तै घर बनाउँदाखेरि जग हालिदिन्छौँ नि हामीले चाहिँ, अनि त्यसमाथि कोठा बनाउन सजिलो हुन्छ। त्यस्तै यो बुट्टा जुन छ नि यो सबै मौरीको कोठा हो, मह भर्ने बच्चा बनाउने चाहिँ कोठा हो। यो कोठामा चाहिँ हामीले अब मौरीलाई यहाँ हुनको लागि यस्तो फ्रेम चाहिँ यसरी तार बुनेको हुन्छ होइन। यो चाहिँ ठिक छ। अब जस्तै यसमा चाहिँ दुईवटा तार छ भने हामीले के गर्नुपर्छ भने यसरी नाप्ने। पहिले नाप्दाखेरि यहाँ चाहिँ यो आधार चाका अलिकति ठुलो छ, जति बढी छ त्यति बराबरको काट्ने। खै त्यो चक्कु र ऊ छ है, काट्ने र अलिकति यसको साइज बराबरमा ल्याउने कि। यसरी अब काटेपछि के गर्ने भयो भन्दा यो डिजाइनमा आयो होइन, कस्तो राम्रो भयो होइन। अब यसलाई चाहिँ हामीले यहाँनिर फिट गर्नु पर्यो। अझै पनि ठुलो भएछ, अझै यतिकन ठुलो भएछ यो सेप, यो ठुलै छ कि यो चाका। अब यो ठुलो भयो भने यसलाई काटेर हटाउने होइन। अब यसलाई के गर्ने हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नु, यो एउटा भित्र एउटा बाहिर पार्नु पर्यो है, तार भित्र बाहिर भयो नि। अब यसलाई यहाँ यो खाँचाभित्र हाल्ने, खाँचाभित्र हाल्ने मिलाउने होइन, नबोल्नु न ए यो भयो होइन। अब यो भइसकेपछि हामीले यहाँनिर यसलाई चाहिँ तल वेल्डिङ गर्ने, खाँचा यो चाहिँ हालेपछि यहाँनिर मौरी चाहिँ के अरे यो मौरीले अथवा महले यहाँ चाहिँ यसरी यत्तिकै राखिदियो भने त यसको लोडले यो तल खस्न सक्छ, त्यसले गर्दा यो बलियो हुन्छ। हो यसरी चाहिँ आधार चाका हालेको मौरीलाई मात्रै तपाईँहरूले चाहिँ के अरे फ्रेम मात्रै तपाईँको मौरी बिक्री हुन्छ, नत्र भने चाहिँ कसैले लाँदैनन् फेरि। यो आफै उठाएको यो हालेकोलाई, किनभने यहाँबाट बसमा कहीँ अब गाडीमा लाँदाखेरि खस्दैन, यो बलियो भयो।
यस्तो हालेको मात्रै बिक्री हुन्छ?
यदि चाहिँ आफै मौरीले उठाएको छ भने त त्यो एकदम कच्चो हुन्छ, आफै झुन्डाएको टाँसिएको मात्रै हुन्छ, यसमा मह हुन्छ, बच्चा हुन्छ, त्यो लोडले गर्दा थर्किँदाखेरि त जम्मै खस्छ। भनेपछि यो यसरी चाहिँ बुनेपछि यो अजम्बरी जहाँ चाहिँ ट्रकले यहाँबाट चाहिँ तपाईँले सुर्खेत पुऱ्याउनुहोस्, यता झापा पुऱ्याउनुहोस्, तपाईँको केही हुँदैन, धेरै मह हुनु भएन। त्यही भएर चाहिँ यो जाली पनि यहाँ भयो, अनि त्यसपछि यहाँ माथि पनि हुन्छ। अब माथि यहाँ चाहिँ टाँका लाउने, कसरी लाउने भन्दा यसरी चाहिँ अब सल्काउनु त बत्ती लाइटर ल्याउनु यहाँ चाहिँ ल यसरी चाहिँ गऱ्यो भने तपाईँको के हुन्छ भन्दा हो यसरी। अब हामीले के गर्छौँ भन्दा यो अब मैनबत्तीले यहाँनिर पहिले यो चुहाइदिन्छौँ, जोइन गरिदिन्छौँ।
जोइन गर्नुभयो। हजुर।
यो चुहाइदिएपछि के हुने भयो भन्दा यो चाहिँ यो पनि मैन हो, यो पनि अहिले आधार चाका पनि मैन नै हो, यसले पग्लिएर यहाँ चाहिँ जोइन गर्छ है।
महिना हजुर।
अब यस्तै तरिकाले तपाईँहरूले नि यस्तै यस्तै जोइन गर्दै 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 यता पनि जोइन गर्ने अनि अर्कोपट्टि पनि जोइन गर्ने। ल यस्तै हेर्नुहोस् है, यहाँ जोइन गरिदिने हो। यो जोइन गर्दाखेरि सकेसम्म हामीले सबैमा बराबर परोस्, अनि त्यसपछि कपडामा पनि नखसोस्, यसरी पुरै जलाइदिने। यो चाहिँ अब तातो उसले चाहिँ यसरी जोइन भएपछि यो मजबुत भयो, देख्नु भएको छ नि होइन। यो पुरै यो राम्रोसँग जोइन गर्ने है, पुरा जोइन गरेपछि अब के हुन्छ भने यो मैन हो, यो पनि मैन हो, यो पग्लिन्छ आपसमा, अनि यो चाहिँ पग्लिएपछि यसले चाहिँ राम्ररी समाउँछ। अब यसपछि के गर्ने, यहाँ हेर्नुहोस्, यसपछि यसको तार छ नि, यो तारलाई तार चाहिँ धेरै तात्तिने पनि भएन र यो चाहिँ नटाँसिने पनि भएन, हल्का चाहिँ यसलाई हल्का तताइदिने। यो धेरै भयो भने यो गेडी पर्छ, यहाँबाट फेरि यो तार चाहिँ उतापट्टि जान्छ होइन चापिएर। थोरै भयो भने यो के हुन्छ भन्दा टाँसिँदै टाँसिन्न। त्यो भएर यसलाई चाहिँ के गर्नु पर्यो भन्दा यसरी हल्कासँग तार चाहिँ जोडियोस्, यो चाहिँ उसमा टाँसियोस्, तर चाहिँ धेरै प्वाल परेर छेडिएर अर्कोतिर पनि नजाओस्। सल्काइदिएपछि यो सर्र तलबाट माथि चाहिँ तात्दै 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 जान्छ। र यति भएपछि यो मजबुत भयो। तपाईँको यो मौरीले अब यहाँ जति चाहिँ लोड भए पनि यो कहिले पनि खस्दैन, बलियो हुन्छ यसरी। यही आधार चाकालाई अघि मैले भनेको थिएँ नि, जहाँ मौरी बाक्लो छ, अब जस्तै चारवटा आयो भने त्यसको बिचमा हालिदिनु पऱ्यो भने यही चाहिँ बाक्लो भएको चाहिँ बिचमा यो आधार चाका हालिदिने, यसरी ट्याक्कै यो हालिदिने। अनि यो उठाउँछ, फेरि यहाँ यो अर्को छेउमा हालिदिने, फेरि उठाउँछ, फेरि हाल्दै जुन जुन चाहिँ बाक्लो छ त्यही त्यही ठाउँमा अनि आधार चाका थप्दै जाने। तपाईँहरूले ल्याएपछि पहिले दुईवटा चाका कम्तीमा बनाउनुहोस्, एउटा घारलाई दुईवटा चाका भनेपछि एउटा बिचैमा हालिदिनुहोस्, एउटा यो पार्टिसनको छेउमा बिचमा यहाँनिर हालिदिनुहोस्, पार्टिसनको हो, यहाँनिर पार्टिसन जहाँ थियो, बुझ्नुभयो कि नै मैले भनेको? ल एक फेर चाहिँ हो यसरी हामीले चाहिँ आधार चाका फिट गरेर मौरीलाई बिस्तारै बढाएर धेरैभन्दा धेरै यसबाट चाहिँ हामीले मौरीको वृद्धि गर्न सक्छौँ है। ल यति यस्तै तपाईँहरूले पनि आफ्नो उसमा गर्दाखेरि त्यही किसिमले गर्नुहोला र नजानेको कुरा भयो भने हामीलाई सोध्नुहोला। मेरो नम्बर छ होइन, नम्बरमा फोन गरेर सोधेर तपाईँहरूले चाहिँ पर्याप्त चाहिँ तपाईँले आफूलाई सकेसम्म राम्रो हुने गरी चाहिँ गर्नुहोला है त।
फोन चाहिँ उठाउनु होला नि सर।
चारवटा फ्रेममा भरेर आएको हुन्छ, उतैबाट
चारवटा पनि हुनसक्छ, पाँचवटा पनि हुनसक्छ।
पाँचवटा पनि हुनसक्छ होइन। अनि त्यसमा हामीले चाहिँ कसरी बढाउने भनेर चाहिँ भन्दाखेरि अब भरी भएको यो मौरीहरूको फ्रेमको दुईटाको ग्यापमा राखिदिने, अनि फेरि पनि बढी भयो भने फेरि अर्को दुईटाको ग्यापमा राखिदिने, अझै नि बढी भयो भने एउटाको ग्यापमा राखे पनि हुन्छ।
ल हामीसँग यहाँ अहिले यो कसरी चाहिँ अब हामीले मौरी जब लिएर आउँछौँ र लिएर आइसकेपछि कसरी खोल्ने भन्ने विषयमा यहाँ हामीले अब प्र्याक्टिकल गर्दै हुनुहुन्छ, हाम्रा सहभागीले नै भन्दै हुनुहुन्छ।
माथिको ढकनी खोलेर
ल कसरी के के गर्ने हो? पहिले जब मानौँ मौरी चाहिँ उताबाट यसरी मुख थुनेको मौरी यहाँ अगाडि मुख थुनेको छ र एउटा चाहिँ घारभित्र मौरीसित आयो। अब त्यसलाई कसरी कसरी गर्नुहुन्छ यहाँ चाहिँ हाम्रो कालीमाटी समूहको अध्यक्षले तपाईँहरूलाई देखाउने हुनेछ। ल हेर्दै जानु होला है त। सुरु गर्ने,
यो ढकनी खोलेर साइडमा राख्ने, अनि चारैतिर किला ठोकेर आगो हुन्छ, अनि चक्कुले बिस्तारै खोलेर यसलाई पनि के अरे यो भित्र
राख्ने। ओके,
के यसमा टाँसेको हुन्छ है
यसरी खोलेर अनि बुरुसले यसरी टक्ट्याएर अब चाहिँ म मजाले भन्छु अनि भिडियो अनि टक्ट्याएर भित्र झार्ने।
यो हामीले बिग्रेका सबै चाहिँ वेस्टेज भएका चाका, पुराना चाका, काला चाकाहरू सबलाई चाहिँ हामीले प्रशोधन गरेर अनि यसलाई चाहिँ फेरि हामीले मैनको रूपमा फेरि हामीले चाहिँ प्रयोग गर्न सकिने गरी तयार भएको छ। यो चाहिँ पुराना चाका हुन्, यहाँ चाहिँ पाक्दैछ। ओके, ल यसरी चाहिँ हामीले भएको। अब यसलाई सुस्त खनाउनु सर है, त्यो बिस्तारै खनाउनु, त्यो चाहिँ शरीरमा जहाँ पऱ्यो त्यहीँ चाहिँ ल खनाउनु खनाउनु, अलि गर्नु न, हात पोल्यो।
पोल्यो होला बिचरा, पोल्यो पोल्यो हात कराइले पोल्यो।
हो यो त्यो जहाँ पऱ्यो त्यहीँ चाहिँ फेरि यसले पुरै टाँसिन्छ, टाँसिन्छ, पुरै खनाउनु, पुरै खनाउनु, पुरै पुरै। हो ल अब यहाँबाट अब यहाँ उ गर्ने, यहाँ तल चुहिरहेछ, चुहिरहेछ।
होइन सर,
अब दुइटै डल्लो पार्नु। हो तातो छ।
तातो छ नि सर,
अब यसलाई एउटा उसले चाहिँ घुमाउनु अब बिस्तारै, त्यो पोल्छ है,
यो तातो छ, घुमाउनु चाहिँ सक्दैन।
तातो छ। त्यो त हातले निचर्नै भएन यो त। काठ चाहियो खै, त्यो काठ छ, अर्को काठ छ पख्नु, अर्को काठ पनि छ पख्नु। हो यो दुइटा समाउनु।
दुईटाले एकैचोटि
हो अब माथिबाट पख्नु, माथिबाट घुमाउँदै जानुहोस् तपाईँले, माथिबाट घुमाउँदै घुमाउँदै, हो त्यहाँबाट घुमाउँदै जानु।
बलियो समाउने बलियो ज्वरो।
हो यो बेर्दै बेर्दै घुमाउँदै घुमाउँदै, खै बिस्तारै बिस्तारै, बाहिर नगर्नु, बाहिर नगर्नु, नआत्तिनु नआत्तिनु, बिस्तारै गर्नु बिस्तारै। अब यहाँ मौरी चाहिँ फेरि यसको गन्ध पाइसक्यो मौरीले। मैन त यसैमा छ अझै धेरै। ल सुस्त है, तपाईँको हात पोल्न सक्छ घुम्दाखेरि।
भयो होला सर।
अब यो सुस्त छोड्नु त अलिक बिचैमा एक फेर चाहिँ चाप्नु त त्यो लट्ठीले
कति खाएको मान्छे, कति खाएको दिन
बिचैमा लट्ठीले चाप्नु, हल्का खोलेर बिचैमा चाप्नु त।
यसरी खोलिदिनुहोस् त,
म पनि च्यापिदिन्छु दुवैपट्टि यसरी च्यापौँ ल, यसरी च्यापौँ
हो त्यहाँ, हो ल
अलिक तल चाहिँ च्यापिदिनुहोस्।
ल त।
चोरिन चुङ्गो हालेको चुङ्ला
ल दुईतिर चाप्नु सब।
आमा आजु
घुमाउनु घुमाउनु।
हो ल पोल्छ है, त्यहाँ पोल्छ,
नसामान्य
तातो छ कहाँ समाउनु?
अलि तातो छ, तपाईँको हात पोल्छ अहिले, हात पोल्छ, हात पोल्छ है, हात पोल्छ है, हात पोल्छ, ख्याल गर्नु होला।
हो, त्यही भएर उहाँले जान्न भएको।
हो यसरी चाहिँ निचरेर यो सकेसम्म यसलाई निचर्नु पऱ्यो होइन, निचरेर अनि त्यसपछि
लिपस्टिक
यसपालि बन्द पकाएपछि मौरी आउँछ।
ए बलियो मान्छेहरू हुनुहुने, अलि तल,
फेरि एकपल्ट अलिकति तल च्याप्छु।
पुरानो चाका निचरेको मलमा जलाएर अनि
अलि तल, एक स्टेप तल। ल यसरी चाहिँ चापेपछि जति चाहिँ यसमा छ हो।
गाह्रो सिजरमा लगाइदियो
खास मैन चाहिँ यहीँ छ कि फेरि।
तर यसपालि त एउटा मौरी पनि आएन।
ल
यसपालि कता कता खै सबै ठाउँ रोग लागेको छ, हाम्रो ठाउँ चाहिँ लागेको छैन।
ल
मौरी कहीँ आएको छैन, दिपमा पनि एकचोटि आएन।
अब तपाईँ हात पोल्छ अहिले।
उता सत्र जहिले आउँथ्यो।
छैन।
च्याप च्याप हुँदो रहेछ
मैन हो नि त। ल अब यो
मैनबत्ती च्यापच्याप हुँदैन तपाईँहरूको बाल्दा, त्यस्तै त हो नि यो।
ल
ल भयो, भयो। अब यसलाई
यहीँ राख्नुहोस् अब।
उचाल्नु।
त्यहाँ नराख्नु, त्यहाँ नराख्नु।
ल नहल्लाउनु, जहाँ छ अब त्यसलाई हल्लाउने उठ्ने केही नगर्नु, जस्तो छ त्यसलाई माथिबाट यसलाई केहीले छोप्दिनु, यहाँ अहिले फेरि ऊ आउँछन्। ल यसरी चाहिँ यो यहाँ जम्मा भएको। अब यसको चाहिँ कस्तो मैन बन्छ हामी भोलि हेर्नेछौँ है त।